दर्शकवृन्द, तपाई सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल अनौठो संसारमा। दर्शकवृन्द, आज हामी तपाईलाई भ्रमणमा लैजान लागेको देशको सौन्दर्यबारे धेरै कम मानिसहरूलाई थाहा छ। हामी तपाईलाई एउटा यस्तो अफ्रिकी देशमा लैजाँदैछौँ जहाँका मानिसहरूको बारेमा जान्नुभयो भने तपाई ती मानिसहरूसँग प्रेममा पर्नुहुनेछ। दर्शकवृन्द, आज हामी तपाईलाई जानकारी दिन लागेको देश विश्वका अरू सबै देशभन्दा फरक रहेको छ। भनिन्छ कि यहाँको कफी विश्व प्रसिद्ध छ। अनौठो कुरा के छ भने यो देशमा हाफ पाइन्ट लगाएको कसैलाई देख्न पाइने छैन। हुन त यो देश अन्य अफ्रिकी देश जस्तै गरिबीमा बाँचिरहेको छ। यसो त यहाँका मानिसहरूसँग त्यति धेरै पैसा छैन, तर पनि यो देशका मानिसहरूले तपाईलाई कहिल्यै निराश बनाउने छैनन्। हो दर्शकवृन्द, अब भने तपाईले अनुमान लगाइसक्नु भएको होला कि हामीले कुन देशको बारेमा कुरा गर्दैछौँ भनेर। दर्शकवृन्द, आज हामी अफ्रिकी महादेशमा अवस्थित युगान्डाको बारेमा यस भिडियोमा चर्चा गर्नेछौँ। कृपया भिडियो निकै रोचक हुनेवाला छ, अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्नुहोला। भिडियो सुरु गर्नु अघि भिडियोलाई एक लाइक गरी तपाई हामीलाई विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। तपाईको एक लाइक र कमेन्टले हामीलाई थप नयाँ तथा रोचक भिडियोहरू समावेश गर्न हौसला प्रदान गर्नेछ। दर्शकवृन्द, सबैभन्दा पहिले हामी तपाईलाई भनौँ कि युगान्डाको आधिकारिक नाम गणतन्त्र युगान्डा हो। युगान्डा विश्वका थोरै देशहरूमध्ये एक हो जुन भूपरिवेष्टित छ। देशको सिमाना 5 फरक देशले घेरिएका छन्। ती हुन् रुवान्डा, तान्जानिया, केन्या, दक्षिण सुडान र प्रजातान्त्रिक गणतन्त्र कङ्गो। युगान्डा भूपरिवेष्टित देश भए तापनि नदी र तालको कुनै कमी छैन। युगान्डाको राजधानी कम्पाला हो, जुन देशको सबैभन्दा ठूलो सहर पनि हो। देशको 20% जनसङ्ख्या यही सहरमा बस्छन्। यहाँको जीवनशैली धेरै फरक रहेको छ। दर्शकवृन्द, यहाँ तपाईले रातमा धेरै पर्यटकहरू देख्नुहुनेछ। यहाँको नाइट लाइफ धेरै लोकप्रिय छ, जहाँ तपाई खुलेआम इन्जोय गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यो देशमा अझै पनि इन्डियन तथा एसियाली मूलका मानिसहरू ठूलो संख्यामा बसोबास गर्छन्। युगान्डा देशको बारेमा भनिन्छ कि यहाँको कुल जनसङ्ख्यामध्ये कोही धेरै धनी वा धेरै गरिब छन्। यहाँ मध्यमवर्गीय परिवार बिरलै देख्न पाइन्छ। यद्यपि यो अफ्रिकाको गरिब देश हो भन्ने कुरामा कुनै शङ्का छैन, तर यहाँका मानिसहरू मनले भने निकै धनी रहेका छन्। लगभग 2,40,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको युगान्डा अफ्रिकाको मुटुमा अवस्थित छ। देशमा 57 भन्दा बढी विभिन्न जनजाति र 9 जातीय समूहहरू रहेका छन्। तीमध्ये बान्टु, निलोटिक्स, निलोहमिट्स र हमाइटहरू सबैभन्दा ठूलो जनजाति हुन्। प्रत्येकले युगान्डा र अफ्रिकाको संस्कृतिलाई अतुलनीय योगदान पुर्याउँछन्। दर्शकवृन्द, युगान्डामा अङ्ग्रेजी र स्वाहिली आधिकारिक भाषाहरूको रूपमा प्रयोग गरिन्छ भने 41 भन्दा बढी अन्य मातृभाषाहरू पनि बोल्ने गरिन्छ। यसले यसको समृद्ध भाषिक सम्पदा र विविधता झल्काउने गर्दछ। दर्शकवृन्द, युगान्डाको हालको जनसङ्ख्या लगभग 4 करोड 99 लाख बढी रहेको छ। जनसङ्ख्याको 77% 25 वर्षभन्दा कम उमेरका छन्, जसले यसलाई विश्वको सबैभन्दा बढी युवा जनसङ्ख्या भएको देशको रूपमा चिनाउने गर्दछ। युगान्डामा एउटा चर्च छ जसलाई यहाँको सबैभन्दा सानो र सायद संसारको दोस्रो सबैभन्दा सानो चर्च मानिन्छ। यो यति सानो छ कि त्यहाँ पादरीसहित 3 जना मात्र उभिन सक्छन्। सन् 1996मा बनेको यो चर्चको कुनै नाम त छैन, तर बिक्कु पहाडी चर्चको नामले यसलाई चिन्ने गरिन्छ। यो देशको एउटा खास कुरा यो हो कि यहाँ जब नयाँ घर बनाइन्छ, महिलाहरूले त्यो घरको पर्खाल तयार गर्छन् भने पुरुषहरूले घरको छाना तयार गर्ने गर्छन्। दर्शकवृन्द, तपाईले यो देशमा 80% घर माटोले बनेको देख्नुहुनेछ, किनभने यहाँको 75% जनसङ्ख्या गाउँमा बसोबास गर्छन्। यहाँ अत्याधिक गर्मी हुने भएकाले माटोका घरहरू बनाइएका हुन्छन्। यी माटोका घरहरूले शीतलता प्रदान गर्ने विश्वास गरिन्छ। दर्शकवृन्द, युगान्डाका महिलाहरू पुरुषको तुलनामा बढी परिश्रमी हुने एक सर्वेक्षणले देखाएको छ। यति मात्र होइन, खेतबारीको अधिकांश काम महिलाले गर्ने गरेका छन् भने श्रमिक पनि महिला नै छन्। यहाँका पुरुषहरू अल्छी प्रकारका हुन्छन्। उनीहरूमध्ये धेरै त लागु औषधको शिकार भएका छन्। दर्शकवृन्द, युगान्डाको आधिकारिक मुद्रालाई सिलिङ भनिन्छ। दर्शकवृन्द, भिक्टोरिया ताल अफ्रिकाको सबैभन्दा ठूलो ताल र विश्वको दोस्रो सबैभन्दा ठूलो ताजा पानीको ताल युगान्डाको सिमानाभित्र पर्छ। यो ताल लगभग 4 लाख वर्ष पुरानो हो र शक्तिशाली नाइल नदीको स्रोतमध्ये एक मानिन्छ। दर्शकवृन्द, युगान्डाका एक वा दुई ठूला सहरहरू बाहेक तपाईले त्यहाँ सवारी साधन बिरलै देख्नुहुनेछ। यहाँका मानिसहरूको पहिलो रोजाइ साइकल हो।
यहाँको अवस्था अनुसार यो उत्तम पनि हो, किनभने त्यहाँको सडकको अवस्था निकै नाजुक रहेको छ। त्यसका बावजुद यहाँका जनतामा पैसाको पनि अति अभाव छ। दर्शकवृन्द, यस देशको सबैभन्दा राम्रो नियम मध्ये एक यो हो कि यदि तपाईले युगान्डामा कुनै पनि कारणले एउटा रुख काट्नुभयो भने तपाईले एकै समयमा 3वटा रुखहरू रोप्नुपर्ने हुन्छ। हो दर्शकवृन्द, यहाँको सरकार प्रकृतिप्रति निकै गम्भीर रहेको छ। यहाँ रुखको अर्थ धेरै छन्। रुखकै कारण युगान्डामा धेरै पानी पर्छ र सधैँ हरियाली रहन्छ। यसको पछाडिको कारण यहाँ धेरै वर्षा हुनु नै हो। यहाँको तापक्रम बोट बिरुवाको लागि पनि धेरै उत्तम मानिन्छ। विश्वका कुल चराहरूको 115 प्रजाति युगान्डा देशमा मात्र पाइने गर्दछ। यहाँ विभिन्न प्रकारका चराहरू हेर्न सकिन्छ। भनिन्छ कि बिहानको समयमा यो देशमा अलार्म बजाउनु पर्दैन, किनकि चराको आवाजले तपाईलाई बिउजाउनेछ। दर्शकवृन्द, विश्वका सबैभन्दा डरलाग्दो तानाशाह मध्ये एक इदी अमिन युगान्डाका तानाशाह थिए। भनिन्छ कि उनले बाँदरदेखि मानिसको मासु पनि खान्थे। एक अनुमान अनुसार उनको शासनकालमा 1 लाखदेखि 5 लाख मानिसहरूको निर्ममतापूर्वक हत्या भएको थियो। युगान्डा संसारको सबैभन्दा गरिब र कम विकसित देशहरूमध्ये एक हो। त्यसैले यहाँको जनसङ्ख्याको 75% मानिस गाउँमा बसेर कुनै न कुनै रूपमा आफ्नो जीविकोपार्जन गर्ने गर्छन्। यहाँका 20% मानिसहरूले दिनमा एकपटक मात्रै खान पाउँछन्। तर जब रक्सी पिउने कुरा आउँछ त्यहाँ कुनै कमी छैन, किनभने एक तथ्याङ्क अनुसार यहाँ एक व्यक्तिले एक वर्षमा 12 लिटर रक्सी पिउने गरेका छन्। यो निकै दुखद कुरा हो। यहाँको जनसङ्ख्याको एक तिहाई मानिसहरू अन्तर्राष्ट्रिय गरिबी रेखामुनि बाँचिरहेका छन्। दर्शकवृन्द, यहाँका मानिसको दैनिक कमाई $2 अर्थात् 266 रुपैयाँ भन्दा कम रहेको छ। त्यसैले यहाँका मानिसको जीवनशैली निकै नाजुक छ। साथै यस देशको अर्को समस्या यो हो कि यहाँ ठूलो जनसङ्ख्या एचआइभी रोगबाट प्रभावित छ। यसको मुख्य कारण अशिक्षा हो। यहाँ चेतनाको धेरै कमी छ। ग्रामीण क्षेत्रमा सबैले आफ्नो इच्छा अनुसार चल्छन्, तर यो देशका जनताबाट सारा विश्वले सिक्नुपर्ने एउटा कुरा यो छ कि यहाँका जनताको मन धेरै फराकिलो छ। यहाँका मानिसहरूमा धेरै पैसा नभए पनि तपाईले यहाँका मानिसहरू सधैँ मुस्कुराएको देख्नुहुनेछ। यहाँका मानिसहरूले सबैलाई मुस्कानका साथ स्वागत गर्ने गर्छन्। दर्शकवृन्द, यहाँका जनता गरिब पक्कै छन्, तर मनको होइन धनको। अफ्रिकाको कुनै पनि देशको तुलनामा युगान्डाले धेरै शरणार्थीहरूलाई शरण दिएको छ। त्यसैले तपाईले यहाँ विभिन्न देशका मानिसहरूलाई देख्नुहुनेछ। युगान्डाका मानिसहरूको आम्दानीको मुख्य स्रोत खेती हो। यहाँ कफीको खेती ठूलो मात्रामा हुने गर्दछ। यो देशबाट अमेरिका, स्विजरल्यान्ड जस्ता ठूला देशहरूमा कफी निर्यात पनि हुने गरेको छ। दर्शकवृन्द, यहाँको कफीको गुणस्तरले विश्वको कुनै पनि कफीसँग प्रतिस्पर्धा गर्न सक्दैन। धेरै मानिसहरू विश्वास गर्छन् कि यदि तपाईले युगान्डाको स्थानीय क्याफेबाट कफी पिउनुभयो भने तपाईलाई कहीँको कफी पनि मन पर्ने छैन। यदि तपाई कहिले युगान्डा जानुभयो भने तपाई त्यहाँको कफीको आनन्द लिन भने नभुल्नुहोला। साथै युगान्डा भारतपछि विश्वको सबैभन्दा ठूलो केरा उत्पादन गर्ने देश पनि हो। यहाँबाट केरा विश्वका कुना कुनामा निकासी हुने गरेको छ। यसबाहेक हरेक वर्ष करिब 1 करोड मानिस घुम्नका लागि यो देशमा आउने गर्दछन्। त्यसैले यो देशको आम्दानीको ठूलो स्रोत पर्यटन पनि हो। अफ्रिकाको सबैभन्दा प्रसिद्ध नदी नाइल पनि युगान्डा हुँदै बग्छ। यहाँका बासिन्दाहरू यस नदीबाट माछा मारेर बेच्छन् र आफ्नो जीविकोपार्जन गर्छन्। यद्यपि युगान्डाबाट माछा वरपरका देशहरूमा पनि निर्यात गर्ने गरिन्छ। दर्शकवृन्द, युगान्डाको सफारी जीवनलाई अफ्रिका र संसारको सबैभन्दा राम्रो सफारी मानिन्छ, जहाँ तपाई अफ्रिकी हात्तीहरू पनि देख्नुहुनेछ। यसका साथै लगभग 5000 चिम्पान्जीहरू यहाँ बस्ने गर्छन्, जुन अफ्रिकाको कुनै पनि देशको तुलनामा सबैभन्दा बढी हो। यदि तपाई युगान्डा भ्रमण गर्ने योजनामा हुनुहुन्छ भने एउटा कुरा याद गर्नुहोला कि युगान्डाको पहाडी गोरिल्लाहरू विश्वभरका पर्यटकहरूको लागि प्रमुख आकर्षण हुन्। यहाँ आउने जो कोही पनि यो ठाउँ पुग्ने गरेको छ। दर्शकवृन्द, यो त थियो अफ्रिकी देश युगान्डाको बारेमा रोचक जानकारी। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै भिडियो राम्रो लाग्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला। अर्को श्रृङ्खलामा थप रोचक विषयवस्तु लिएर आउनेछौँ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।